चट्ट यसरी बसेर होइन, टक्क वरिपरि मजाले भ्यू हेर्दै, टक्क पारामा हरियाली हेर्दै होइन, चट्ट स्पेस पनि छ क्या, बिचमा ग्यापहरू छ। यसरी कहिले हो टक्कै बुढेसकाल लागेका बुढाबुढीहरू छन्। टक्क बुढेसकाल लाग्दाखेरि बुढाबुढीहरूलाई त जङ्गलतिर यस्तो पार्कतिर गएर होइन, शान्त ठाउँतिर गएर बस्न मन लाग्छ नि त। अब यस्तो ठाउँहरूमा चाहिँ ठाउँहरू भयो भने, बनाइदियो भने त्यो भिडभाडबाट क्या, एकदम भिडभाड भयो भने ट्याक्क शान्त ठाउँ पायो भने कस्तो फिलिङ हुन्छ होला क्या। कहिले हो क्या हामीले त्यस्तो टक्कको हुन्छ नि, हेर्दाखेरि नै चट्ट मिलेको होइन। हेर न कस्तो एकदम ब्यालेन्स गरेर नेचरसँग अनि मान्छेसँग प्रकृतिसँग हामी चाहिँ ब्यालेन्स भएर चाहिँ कहिले हिँड्ने, कहिले गर्ने क्या। हामी प्रकृतिमै छौँ छन त, तर नि अझै ब्यालेन्स भएको छैन नि त। कतिपय कुराहरू अनम्यानेज छ, जङ्गली पारामा छौँ नि त हामी। त्यसलाई नै हल्का म्यानेज गरिदिने भने चाहिँ कम्तीको छैन हौ हाम्रो देश पनि। चट्ट यसरी बुढाबुढी टक्कै बस्ने, गफ गर्ने, टक्क अब समय बिताउने। बुढेसकाल लागेपछि के हुन्छ, के नै बाँकी रहन्छ र होइन। अब छोरछोरीहरू हुर्किसकेका हुन्छन्, छोरछोरीहरूले आफ्नो कमाउन थालेको हुन्छन् होइन। छोरछोरीहरू चाहिँ बढिसकेर उनीहरूकै आफ्नै दुनियाँ भइसकेको हुन्छ। अनि त्यस पछाडि भनेको चाहिँ आफ्नो आफ्नो अब केही समय चाहिँ त्यहाँ व्यतीत गर्ने यो पृथ्वीको लागि के, यो पृथ्वीसँग चाहिँ उनीहरूको केही समय हुन्छ नि त, सीमित समय। त्यसलाई चाहिँ अनि त्यस्तो चिजहरूलाई चाहिँ इन्जोय गर्नुपर्छ। कहिले हो कस्तो राम्रो फुल।